माघ 21 गते नागार्जुनको पुरी गाउँ 81 गोली चल्छ, एउटा मान्छे रक्तामे भएर ढल्छ। धेरैलाई लाग्छ यो कुनै ठुलो तस्करी वा गुन्डा नायकी होला, तर ती व्यक्ति थिए एक चोर। तर यस्ता चोर जसको सम्पत्ति देख्दा नेपाल प्रहरी मात्र होइन, ठुला ठुला व्यापारीको पनि होस उडेको छ। 1 करोडको टोयोटा हाइलक्स गाडी, 3.5 तले पक्की घर र घरमा 16 देशका विदेशी रकम। आज हामी एउटा यस्तो प्रोफेसनल चोरको पर्दाफास गर्दैछौँ जसलाई पक्राउ गर्न प्रहरीले गोली नै चलाउनु पर्यो। सामान्यतया समाजमा दुई खालका चोरहरू देखिन्छन्। एक थरी जो एक छाक टार्न र जीविकोपार्जनका लागि बाध्य भएर चोरीको बाटो रोज्छन्। अर्का थरी जो लागु औषध वा मोज मस्तीका लागि तत्कालको आवश्यकता पुरा गर्न सानोतिनो हात सफाई गर्छन्। तर बाँकेका 41 वर्षीय प्रेम थारू, जसलाई सुप्रिम, विकास र सौरभ चौधरीका नामले पनि चिनिन्छ, तर यी माथिका दुवै श्रेणीको चोरमा पर्दैनन्। प्रेम थारूका लागि चोरी मजबुरी थिएन, यो त थारूका लागि एउटा कर्पोरेट व्यवसाय जस्तै थियो, जहाँ योजना हुन्थ्यो, लगानी हुन्थ्यो, जोखिमको आकलन हुन्थ्यो र अन्ततः करोडौँको टर्नओभर हुन्थ्यो। चोरी गरेरै कसैले 3.5 तले पक्की घर बनाउन सक्छ, करोडको गाडी चढ्न सक्छ र 16 देशका रकम दराजमा सजाउन सक्छ भन्ने कुरा पत्याउन गाह्रो पर्छ। तर जिल्ला प्रहरी परिसर काठमाडौँको अनुसन्धानले प्रेम थारूको यही अकल्पनीय अपराध साम्राज्यको पर्दाफास गरिदिएको छ। देख्दा सामान्य कालो वर्ण र ख्याउटे शरीर, पहिलो नजरमा कसैले देख्यो भने प्रेम थारूलाई एउटा साधारण मजदुर वा सामान्य नागरिकभन्दा बढी केही सोच्न सक्दैन। तर यही सादगीपूर्ण देखिने आवरण नै उनको सबैभन्दा ठुलो हतियार थियो। उनी चोरीको दुनियाँका यस्ता उस्ताद थिए जसले एक पटक टार्गेट निश्चित गरेपछि त्यो घरको सम्पत्ति रित्ताएरै छोड्थे। उनको कार्यशैली कुनै व्यावसायिक जासुसको भन्दा कम थिएन। उनी दिउँसोको समयमा सहरका गल्लीहरूमा रेकी गर्थे, तर उनको रेकी गर्ने तरिका फरक थियो। उनी मान्छेको लबाई खबाई, उसको घरको बनोट र उसले बोक्ने सरसामानबाटै त्यो घरभित्र कति सम्पत्ति होला भन्ने सटिक आकलन गर्थे। जब उनले ठुलो माछा फेला परेको आभास गर्थे, तब उनको वास्तविक अपरेसन अर्थात् चोरी कार्य सुरु हुन्थ्यो। प्रेम थारूको बहु पहिचान थियो। उनी कहिल्यै आफ्नो वास्तविक नाम कोठा भाडामा दिँदैनथे। उनले चोरीका क्रममा फेला परेका नागरिकतालाई सेफ्टीको रूपमा प्रयोग गर्थे। प्रहरीको अनुसन्धानका क्रममा भेटिएअनुसार उनले पर्साका दीपक श्रेष्ठ र भोजपुरका निर्मल प्रधानको नक्कली नागरिकता फेला पारेका थिए। उनले ती नागरिकताबाट तस्बिर उप्काएर आफ्नो तस्बिर टाँसेका थिए। काठमाडौँमा कोठा भाडामा लिँदा होस् वा कतै आफ्नो परिचय दिनुपर्दा उनी तिनै नक्कली नागरिकता प्रयोग गर्थे। यसले गर्दा प्रहरीलाई उनीसम्म पुग्न वर्षौँ लाग्यो। उनले प्रयोग गर्ने सुप्रिम, विकास र सौरभ जस्ता नामहरूले प्रहरीलाई पटक पटक उनीसम्म पुग्न गाह्रो भयो। भनाइ छ नि, अति गरेपछि खति हुन्छ। हो, प्रेम थारूको अपराध यात्रामा माघ 20 गतेको घटना सबैभन्दा ठुलो र निर्णायक बन्यो। काठमाडौँ महानगरपालिका 6 बौद्ध टुसाल स्थित रिन्जी लामाको घरमा दिउँसोको समय थियो। रिन्जी कपडा सुकाउन छतमा गएकी थिइन्। त्यही केही मिनटको अन्तरालमा थारूले घरभित्र पसेर झन्डै 3 करोड 6 लाख रुपियाँ बराबरको धनमाल चोरी गरे। त्यो चोरी यति सफा थियो कि परिवारले तत्काल केही अत्तो पत्तो पाउन सकेन। 65 तोला सुन र 1 किलो चाँदीसहित हिरा र नगद बोकेर उनी सहजै भाग्न सफल भए। यो घटनापछि प्रहरीले प्रविधि र सूचनाको प्रयोग गर्दै अनुसन्धान अघि बढायो। अन्ततः माघ 21 गते प्रहरीले उनलाई नागार्जुन नगरपालिका 6 रामकोटपुरी गाउँमा फेला पार्यो। प्रहरीले उनलाई नियन्त्रणमा लिन खोज्दा उनले भाग्ने प्रयास गरे। स्थिति नियन्त्रणमा लिन प्रहरीले गोली चलाउनु पर्यो। उनको दाहिने खुट्टामा गोली लाग्यो र उनी ढले। पक्राउ परेपछि उनको साथबाट जुन परिणाममा सुन र नगद बरामद भयो, त्यसले प्रहरी अधिकारीहरू नै चकित परे। प्रहरीले अनुसन्धान अघि बढाउँदै जाँदा थारूको सम्पत्ति खोताल्दै गयो, जहाँ एउटा ठुलो आर्थिक अपराधको पाटो खुल्यो। चोरी गरेरै उनले 6,22,16,216 रुपियाँ बराबरको सम्पत्ति जोडेका थिए। करिब 1 करोड पर्ने विलासी गाडी टोयोटा हाइलक्स गाडी नम्बर प्रदेश 03 023 च 4228 खरिद गरेका थिए।
एउटा चोरले करोडौँको गाडी चढ्नु आफैमा अचम्मको कुरा थियो। उनले उक्त गाडी बिक्री गरिसकेको दाबी गरे पनि प्राविधिक रूपमा त्यो उनकै नाममा रहेको भेटियो। यस्तै थारूले बाँकेको कोहलपुरमा 40 लाखमा 2 कट्ठा जग्गा किनेर 3.5 तले भव्य पक्की घर ठडाएका थिए। यो घर बनाउन उनले करोडौँ खर्चेका थिए। यस्तै उनको एभरेस्ट बैंकमा 16,24,000, नोबेल बैंकमा 2,34,000 र साइन रेसुङ्गा बैंकमा पनि रकम भेटिएको छ। साथै बाँकेका विभिन्न ठाउँमा उनको नाममा रहेका जग्गाहरूको स्रोत पनि चोरी नै भएको प्रहरीको निष्कर्ष छ। बाँकेको राप्ती सोनारी 3 स्थित थारूको घरमा जब प्रहरी टोली पुग्यो, त्यहाँको दृश्य कुनै सङ्ग्रहालय जस्तो थियो। उनको घरबाट 16 देशका मुद्राहरू बरामद भए। अमेरिकी डलर, कतारी रियाल, चिनिया युआन, अस्ट्रेलियन डलर, जापानी येनदेखि लिएर फ्रान्सको बैंकको एटिएम कार्डसम्म त्यहाँ भेटियो। यसले दुईवटा कुरा सङ्केत गर्छ, कि त उनले विदेशी पर्यटकहरू बस्ने होटल वा घरहरूलाई लक्षित गरेर चोरी गर्थे, कि त उनले चोरीका सामानहरू विदेश, विशेष गरी भारत पुर्याएर बेच्दा ती मुद्राहरू आर्जन गरेका थिए। उनले बयानमा स्वीकारेका छन् कि चोरी गरेका सामानहरू उनी प्राय भारतीय सीमा नाकामा पुर्याएर बेच्ने गर्थे। प्रेम थारूको शोचनीय पक्ष भनेको पेरोल सुविधाको दुरुपयोग हो। उनी नयाँ अपराधी होइनन्, उनी पटक्कै चोर हुन्। 2079 सालमा बौद्ध वृत्तबाटै उनी विरुद्ध मुद्दा चलेर 3 वर्षको कैद सजाय सुनाइएको थियो। तर कारागारमा असल चालचलन देखाइएको भन्दै उनी 82 जेठ 25 गते पेरोल अर्थात् कैद बाँकी छँदै बाहिर बस्न पाउने सुविधा अन्तर्गत छुटेका थिए। राज्यले अपराधी सुध्रियोस् भनेर दिएको त्यो सुविधालाई उनले पुनः अपराध गर्ने अवसरको रूपमा प्रयोग गरे। जेलबाट निस्केको केही समयमै उनले बौद्धमा त्यत्रो ठुलो चोरी गरे। यसले नेपालको फौजदारी न्याय प्रणाली र अपराधीको सुधार गृहको प्रभावकारितामाथि यति बेला गम्भीर प्रश्न उठाएको छ। अहिले प्रेम थारू विरुद्ध चोरीको मात्र होइन, सम्पत्ति शुद्धिकरणको कसुरमा पनि मुद्दा दायर भएको छ। चोरीको पैसाले घर, जग्गा र गाडीमा लगानी गरेर त्यसलाई वैध बनाउने उनको प्रयासलाई प्रहरीले विफल तुल्याइदिएको छ। काठमाडौँ परिसरका एसएसपी रमेश थापाका अनुसार थारूको यो केस नेपालको अपराध अनुसन्धानमा एउटा अनौठो केस हो, जहाँ एउटा चोरको अकुत सम्पत्तिमाथि सम्पत्ति शुद्धिकरणको मुद्दा चलाइएको छ। उनी विरुद्ध काठमाडौँ मात्र होइन, ललितपुर र मकवानपुरमा पनि जाहेरीहरू छन्।